नमस्कार दर्शकवृन्द, म जयप्रकाश तिगेला। आज हाम्रो यात्रा हुनेछ नरकोटे र तोप थुम्कि सम्मको यात्रामा चाहिँ हामी सबैजना सहभागी छौँ। यहाँ छथरे खेवाहाङ चाहिँ यहाँनिर आज हाम्रो चाहिँ यात्राको क्रममा यहाँनिर हामी बाटोको दृश्यहरू पनि देख्न सक्नुहुनेछ र हामीसँग आज को को हुनुहुन्छ भन्दाखेरि चाहिँ म तपाईँहरूलाई नाम पनि जानकारी गराउन चाहन्छु। म जयप्रकाश तिगेला अनि डाक्टर कमल तिगेला, त्यसै गरी पूर्ण कुमार तिगेला, लाल कुमार तिगेला, भीम तिगेला र तिगेला माइती चेली चुम्लुङ सुनसरी कार्य समितिका अध्यक्ष मोहन प्रसाद तिगेला, त्यसै गरी आङलाबाङ वंशावली संयोजक नारायण आङलाबाङको साथमा हाम्रो यात्रा चाहिँ तोप थुम्कीसम्मको हुनेछ र भिडियो हेर्दै गर्नुहोला, स्किप नगरी हेर्नुहोला, पुरा भिडियो हेर्नुहोला। बाटोमा कस्तो कस्तो हुनेछ, मनोरञ्जन सहितको हाम्रो यात्रा हुनेछ। आज चाहिँ हामी यो धरानभन्दा अलिकति पूर्वपट्टि यहाँ आइपुगेका छौँ। हामी चाहिँ यहाँनिर चाहिँ हामी थरगत सबै छतरी खेवा थुमहरू चाहिँ हामी खेवाहरू हामी यहाँ उपस्थित भएको छौँ। यहाँ एउटा हामीलाई चाहिँ चौकुङ चाहिने भएकोले यहाँ डाक्टर कमल तिगेला काका हुनुहुन्छ अनि आङलाबाङ हाम्रो साथी हुनुहुन्छ अनि यहाँ सुनसरी तिगेला खेवाङ समाज अध्यक्ष मोहन तिगेला, उपाध्यक्ष भीम तिगेला अनि पूर्ण तिगेला लगायत यहाँ सबै हामी आज उपस्थित भएको छौँ।
यता गाडी रहेछ। तैपनि नापन
हबे नि यहाँ त
खै अनि अहिलेको स्टेप खै यहाँ छ नि त स्टेप हौ।
चाहिँ आज चाहिँ यता नारायण आङलाबाङ हिँड्दा हिँड्दै रुनु थाल्यो जस्तो छ, आँखा मिचिरहेछ। मूर्ति खोप्नेको चाहिँ त्यति माथि?
हजुर, मूर्ति त खसिसक्नुभयो उहाँ।
ए हो,
बाटोमा छ। गाडेछ कि ढलेको छ? होइन, गाडेको। यस्तो बाटैदेखि यतापट्टि।
यो ठाउँ चाहिँ के पो भन्छ दाजु?
हजुर,
के ठाउँ पो यो? हजुर, आँपटार हो।
यो त आँपटारै भयो।
ए यो आँपटार हो।
आँपटार।
अघि शक्तिशाली अनि अब आँपटार हो।
ए
अब यहाँ कहिलेकाहीँ चाहिँ अब मान्छेको त्यो
अनि माथि? ए यहाँको तपाईँ बासिन्दा?
म बासिन्दा हो।
ए
झोला चाहिँ म
एक्सचेन्ज।
अलि लाग्दैन।
अब हामी चाहिँ तोप थुम्कीसम्म जाने भइयो। यहाँ अगाडि डाक्टर कमल तिगेला अनि हाम्रो नारायण आङलाबाङ अनि यहाँ बाटो सोध्दै हुनुहुन्छ।
पत्ता काँडा भएको भयो।
ल जाउँ ल। सुन न दाजु, यो के अरे ठुलो ढुङ्गा गाडेको चाहिँ कहाँनिर हो?
कसले गाडेको दाइ त्यो चाहिँ?
होइन, त्यो हामीहरूले गाडेको।
हजुर,
त्यो धनकुटाको साथीको कन्ट्याक्ट परेको थियो, ल्यायो।
हजुर,
लामो रहेछ, म पनि काम गर्दै गएको थिएँ, घाँस काट्दै, अनि काटिदिउँ न हौ यो ढुङ्गो चाहिँ भन्यो।
अलि तल आउनु न,
अनि त्यसको त्यो अपरेटरले भाइहरूले ल
अलि उँधो आउनु न।
त्यतिकै गाडिदिनु हो?
हजुर त्यतिकै।
ए त्यो कुनै देउता सेउता बनाएर गाडेको होइन?
होइन, त्यो मजाको लागि त्यो त्यतिकै गाडेको हो।
त्यहीँ बस्नु नि
त्यो यसरी झरो बाटैमा, अनि त्यो भाइहरूलाई
कहाँनिर छ अब?
कति टाढा हो?
कति टाढा छ?
हजुर
कति टाढा हो?
6-7 मिनट
6-7 मिनटमा पुगिन्छ?
बाइकमा
त्यहीँ देखिन्छ, छर्लङ्गै देखिन्छ।
बाटोमै छ।
म नि बाटो यो यसमा अनि खन्न लगाएर लु यो पछिसम्म हुन्छ गाडिदिउँ हो, लामो थियो र अनि।
ए।
जान्छ।
ल चाहिँ हाम्रो काकाहरू टोलीहरू आउँदै हुनुहुन्छ, हाम्रो काकाहरू बाजेहरू यहाँ निस्किँदै हुनुहुन्छ। म चाहिँ यो बाटो यस्तो बाटोमा चाहिँ मैले निकालेँ होइन, यो चाहिँ डबलै माथि निकालेँ। अब यहाँ चाहिँ हेरौँ, सुरुमा मोहन दाजु आउनुभयो, त्यस पछाडि कमल काका र नारायण आङ्लाबाङ। यसमा अब आजको यो दृश्य चाहिँ पछाडि बाजे आउँदै हुनुहुन्छ, उहाँहरूको पनि राइटर सही छ। आजको राइटरमा खतरा चाहिँ दाजु देखियो, मोहन दाजु। काकाहरू आउँदै हुनुहुन्छ। ल है मोहन दाजु, दियो दियो। यहाँ उहाँको रोक्यो, अनि यता निस्क्यो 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 निस्क्यो। हो सक्सेस। ल ल आउनुहोस् काका। यहाँ नारायण आङ्लाबाङ, आज तिगेलाको गोडमा एकजना आङ्लाबाङ परेको छ। काकाको फेरि खतरा राइटर, काका त झन् स्पेसल मान्छे हुनुहुन्छ। सबैजना यहाँनिर माथि चाहिँ निस्क्यो। अब नुरी
भइहाल्छ नि। माथिबाट जाउँ कि क्या हो आज?
ल है, आज चाहिँ
आएन, बाटो माथिबाट ठिक हो अब चाहिँ।
होइन, अब
माथिबाट जाउँ। हाम्रो त स्कुटी तल छ नि त फेरि।
आज भनेको हामी तिगेला आङ्लाबाङ एकजना
के छ तल?
स्कुटी तल छ दुईजनाको।
र यो टुर चाहिँ हाम्रो आजको रमाइलो नै छ। यतिको चाहिँ हामी बल्ल बल्ल पहिलो टुर हो यहाँ हाम्रो काका अनि बाजेहरूसँगको। ठिक छ नि होइन काका?
ठिक छ, ठिक छ, ल।
ठिक छ एकदम। बाटो साह्रै सहज।
बाटो राम्रो छ,
तर फिलिली नि हो।
फिलिल छ,
अनि दाजुलाई पो गाह्रो भयो होला हौ।
गाह्रो त यत्रो बुढो मान्छेले अब यस्तो
यता माथिबाट झरौँ त झरौँ,
ओख्रे निस्केर
बाटोमा नि के गाह्रो पनि हौ।
उतैबाट झरौँ त्यसो भए है।
त्यही सजिलो।
होइन यतिको त अनि तपाईँले दिनुभएको नि, यो त अनि
गइदिनु त भरे आउन नि।
ल अब सम्झिनु नि,
पहिला युवा हुँदाखेरि पनि यतिको हाँक्नु भएको थिएन होला यस्तो बाटोमा
स्कुटी त भइहाल्यो नि हौ।
कुदाएको थिएन यस्तो बाटोमा त।
हो।
अब भयो भने त्यहाँ
योभन्दा खतरामा कुदाएको नि होइन।
तर घोडा
तोप थुम्की पनि निस्किनु।
अनि यस्तो बाटो
कुदाउने मान्छे हो त हौ दाजु त यार।
होइन कमल आन्टी, यता चाहिँ राम्रो नि अब।
अनि घोडामा घोडा चढे जस्तो त्यो त गाह्रो छ।
उहाँको उमेर मात्रै सोधौँ न, उमेर चाहिँ कति वर्ष पुग्नु पऱ्यो?
उमेर सोध्नु हुँदैन, उमेर कहिले सोध्नु हुँदैन मान्छे।
म
होइन कन्ने केटो नि हो,
अब अनुमान गर्ने हो, अनुमान गर्ने हो।
73 वर्ष चाहिँ पुग्यो।
73 वर्ष अरे मान्छे चाहिँ फेरि चाहिँ होइन 50 वर्षको जस्तो देखिन्छ।
भर्खरकै हुनुहुन्छ।
भर्खरको चाहिँ होइन,
अझै के गर्छु भन्ने उहाँको अझै विचार छ।
हिम्मत चाहिँ छ तर चिजले काम गर्दैन त्यही।
जे होस् आजको सबैभन्दा युवा दाजु नै हो।
अझै पनि चाहिँ
अनि म त अब कमजोर हुँदै गयो नि त अब त, अनि के भन्नु मैले त्यो। अनि
इम्युन चाहिँ एक्सर्साइज।
फेरि यहाँ काकाको के
त्यसलाई एक्सर्साइज छैन
म त एक्सर्साइज हो, म घरभन्दा बाहिर गर्दिनँ कि, मेरो एकदम भित्र मात्रै एक्सर्साइज हो। अनि लुगा फाटा पनि म बाहिर प्रायः धुन्न, भित्र चाहिँ धुन्छु। भित्रको खियामिया सबै हटाउने,
हजुर।
हट्ने गरी है।
तन्दुरुस्ती सफा बनाउने, बाहिर जेसुकै होस् गर्ने भित्रले हो। जब भित्र खुस्किएपछि जाने हो। मलाई बढी भित्रको माया लाग्छ कि।
ल ल ल जाउँ अब, ल तपाईँहरू हिँड्नु ल। तातिँदाखेरि त्यस्तो हुन्छ।
अनि आफ्नो भइगयो नि।
ए पावर उयो नै दिएन। आज चाहिँ नरकोटे डाँडामा
सबै पार्ने कोटहरू त्यहाँ होइन,
काकाहरू।
अरू त्यसमा हेर्दा पनि त्यही छ।
होइन, पहिला कुनै समयमा थियो होला कि
अह क्या दामी सिन देखियो है ल।
छ नि, त्यो सामुद्रिक जीवाशेषहरू मिसिएको ढुङ्गाहरू छ कि त्यो त्यसले त्यही भन्छ है।
खाने चिज त यहाँ पो छ त, जालीबाट हेर्नु त, हेर्नु त माथि
हेरेरै रोक्नु त रोकेको नि।
यहाँ चाहिँ हल्ला गरेको त्यसलाई चाहिँ असिक्ला।
ए चाबी लगाएको छ नि,
तर त्यो हेर्न मात्रै पाइयो, खानु
हेर्न पाइयो खान पाइएन।
ल आइको होइन भन्छ ल, चाबीमा भित्र ल त्यसलाई चाहिँ देखाएर मात्रै भयो।
ठ्याक्कै ठ्याक्कै यो अवसर छ न।
के
नम्बर मुसापङ हो नि।
केटीले जुत्ता लसेर उसिन त के
होपा
त्यो गोटीवाला होइन।
होइन होला।
यो।
तोपथुम्कीसम्मको हाम्रो यात्रा।
तर यात्रा निकै कठिन छ। तोपथुम्की त्यहाँ चाहिँ यो विजयपुर र यो तोपथुम्कीको बिचमा घुयेँत्रो हानाहान तिर हानाहान पनि गर्थे भन्ने किंवदन्तीहरू पनि छ। त्यसले गर्दाखेरि यहाँ यो तोपथुम्की नाम अथवा गढी थुम्की नाम जे भए पनि यसमा केही हुनसक्छ। र यसको चाहिँ यो वाराताप्पाको गढी चाहिँ यो हो र वाराताप्पा चाहिँ अलिक तलै खोज्नुपर्छ, कालापानी साइडतिर अथवा बुढी खोलाको गढतिर भन्ने जस्तो कुराहरू पनि चाहिँ आएको छ। वाराङ्गी हो कि भनेर चाहिँ हामी वाराङ्गी पनि पुगेका थियौँ, तर वाराङ्गी होइन भन्ने कुरा चाहिँ होइन, त्यहाँ वाराताप्पा चाहिँ वाराङ्गी हो भनेर कसैले भन्न सकेनन्।
त्यो कारणले गर्दाखेरि अहिलेलाई वाराङ्गीको जुन अनुसन्धान अथवा वराताप्पा नै वाराङ्गी हो भन्ने कुरालाई स्थगित गर्दै थप वराताप्पा खोजीको चाहिँ अभियानलाई हामीले अलिक बढाएका छौँ, अगाडि बढाएका छौँ। त्यही सिलसिलामा चाहिँ हामी अब यो खेवाहाङहरू चाहिँ हामी छथरी छौँ, छथरका, र यो हामीसँग चाहिँ यो सम्बन्धित भएको कारणले गर्दाखेरि पनि हाम्रो खोज्ने यो दायित्व हो र त्यो सँगसँगै अब यो विजयनारायण रायका सन्ततिहरूको पनि उनीहरूको पनि दायित्व हो जस्तो लाग्छ र उनीहरूले पनि खोजी नै गरिरहेका छन् र समग्र लिम्बूहरूले चाहिँ यसको खोजीको विषय भएको छ। हस् सेवारो।
अरू माथि पुग्नुभयो। यो चाहिँ पहिरो झरेको ठाउँ। यो हामी चाहिँ तोप डाँडा जाँदै गरेको। आज खेवाङहरूको चाहिँ यो चाहिँ भ्रमण टुर एउटा अविस्मरणीय पनि हो। यहाँनिर चाहिँ हामी छतरी खेवा चाहिँ हामी कुदिरहेछौँ। यहाँ काकाहरू बाजेहरू अगाडि पुगिसक्नुभयो, हामी काका र भतिजा चाहिँ यहाँ बसिरहेछौँ। अब हामी पनि लाग्छौँ यो चाहिँ तोप डाँडा जाने क्रममा। धन्नै हामीले छोडेछौँ यो ठाउँ, तर यो ठाउँ चाहिँ हामी आयौँ। आज चाहिँ मोबाइल सबैको निस्केको छ यहाँ चाहिँ।
त्यो देख्नु भएन उयो के हो त?
ए झुप्पे डाँडा हो रहेछ त पारी। यो
हो त।
थुम्की चढ्ने सिँढी प्रवेशद्वार यहाँदेखि रहेछ। योभन्दा माथि हामी चढ्छौँ। यहाँनिर चाहिँ हामी खेवाहाङ छथरी हामी भेला भएर हामी आज चाहिँ घुमफिरको लागि हामी निस्केको थियौँ। यहाँ काका बाजे अनि यहाँ सम्पूर्ण मान्यजनहरू मान्नुपर्ने साइनो अनुसारको काका बाजे दाइ भाइ हामी सबैजना आएको छौँ र यहाँदेखि चाहिँ अब हामी उकालो फेरि चढ्नेछौँ।
पारी पनि रमाइलो डाँडा रहेछ हौ। यो भेडाटार यहाँ के अरे कहाँ हो? कुन ठाउँ पो भन्नुभयो? दारिमबोटेको घर पोखरेमा।
ल हिँड्नु हिँड्नु।
सीतारामको घर। अब एकछिन बस्छु म चाहिँ।
यो चाहिँ डाक्टर कमल तिगेला, उहाँ चाहिँ यहाँ चाहिँ काका यो यसको के देखियो यहाँ अलिकति?
यो चाहिँ यहाँ तोप गाडेको भन्ने अङ्ग्रेजहरूले गाडेको भन्दा पनि यो प्राकृतिक हिसाब नै यो ढुङ्गाहरू चाहिँ तोप जस्तो रहेछ।
हजुर
एउटा चाहिँ अब यो एउटा तोप हो, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा जस्तो चाहिँ यो चाहिँ तोपै तोप जस्तो तोपको आकारको ढुङ्गाहरू भएको कारणले गर्दाखेरि चाहिँ यो तोप थुम्की भन्न खोजेको
स्टेप स्टेप रहेछ नि त।
छवटा रहेछ हौ, छवटा।
रहेछ। तर त्यसलाई चाहिँ अब अलिक परिमार्जित गरेर अङ्ग्रेजको पालामा यहाँ तोप राखिएको भन्ने कुनै त्यहाँ लेखेको पाइयो। तर यो चाहिँ सामरिक हिसाबले यो आफैमा महत्त्वपूर्ण चाहिँ छँदैछ। तर यो चाहिँ प्राकृतिक हिसाबले यो चाहिँ ढुङ्गा आफैमा यो चाहिँ दुई पाँचवटा जति तोप चाहिँ लस्करै राखे जस्तो भएको कारणले गर्दाखेरि पनि यो चाहिँ अब तोपा ढुङ्गा तोप अब यो चाहिँ तोप थुम्की बनेको मेरो चाहिँ आकलन चाहिँ
हौ हौ मुख आदि र फेरि मुख हो मगा मुख हौ समाउनु माथि ठाउँ छैन नि त।
होइन, 8वटा रहेछ।
मैले त्यो देखेँ। आठवटा छ मुनि चाहिँ
8 तला हो
1 2 3 4 5 6 7 8।
आठवटा तला चाहिँ रहेछ।
होइन? तपाईँहरू लड्नुहुन्छ है।
यो त याकथुम्बाको इतिहाससँग पनि मेल खान्छ जस्तो देख्छु।
यहाँ चाहिँ निकै भिडमा छ।
अब अहिले होस गरौँ यहाँ फेरि
यो चाहिँ तोपथुम्की भनेर लेखिएको छ। यो आकृति नै त्यो खालको देखिएको छ यसलाई।
अब यही बेला चाहिँ
लुप्लिकेट चाहिँ यग्रो अझै
यो चाहिँ तोपथुम्की। यहाँ चाहिँ डाक्टर कमल तिगेला र आङ्लाबाङ
अप्ठ्यारो लुङ्गो
तो
खेवाहाङ वंशावली संयोजक नारायण आङ्लाबाङसँग चाहिँ यहाँनिर चाहिँ तोपथुम्कीमा चाहिँ आइपुगेका छौँ।
अहिले त काठमाडौँ धराएर अझ तोबैले पहिले मुदी
यहाँको केही दृश्यहरू यहाँ अवलोकन गर्नको लागि यहाँनिर हामी तिगेला खेवाहाङ समाज सुनसरी जिल्ला कमिटी अध्यक्ष, सल्लाहकार, उपाध्यक्ष सहितको हामीहरू यो तोपथुम्की भन्ने ठाउँमा चाहिँ आइपुगेका छौँ र यहाँ केही कुराहरू डाक्टर कमल तिगेलाज्यूले राख्नुभएको छ।
यो चाहिँ जम्मा आठवटा, पाँचवटा होइन, जम्मा आठवटा चाहिँ यस्तो यो तोप जस्तो ढुङ्गाहरू रहेछ, तोप आकारको। यो तलैबाट चाहिँ यस्ता चाहिँ तोप आकारका ढुङ्गा चाहिँ 8वटा यहाँ रहेको कारणले गर्दाखेरि अब याक्थुङबाले भन्दा यसलाई तोपालुङ, अब तोप ढुङ्गा भन्ने हुनेछ। तर अब यो थुम्कामा रहेको कारणले गर्दाखेरि यसलाई तोप थुम्की नामकरण भएको हुन सक्दछ। तर सँगसँगै चाहिँ यो चाहिँ सामरिक हिसाबले एकदमै महत्त्वपूर्ण ठाउँ भएको कारणले गर्दाखेरि अङ्ग्रेजहरूले यहाँ तोप गाडेका थिए भन्नेलाई पनि नकार्न सक्ने स्थिति चाहिँ छैन र यसले पनि चाहिँ के अरे तोप डाँडा तोप थुम्कीको इतिहास चाहिँ बोक्छ।
अब हावाको मुन्ली छ क्याम्पा, हावा मुन्ली छ, हल्लिन्छ हल्लिन्छ पुरा हावाले पुरा हल्लिन्छ।
हस्, धन्यवाद। सेवारो।
नगेन, हस्, धन्यवाद।
हावाले फुकेर तल झार्छ कि,
यहाँ डाक्टर कमल तिगेला र
हावाले फुकेर तल झार्छ कि।
वंशावली खोज अनुसन्धान गर्नुहुने नारायण आङ्लाबाङ वंशावली संयोजक र डाक्टर कमल तिगेला दुईजना उहाँहरू यो तोप थुम्कीमा ओर्लिनु भएको थियो। त्योदेखि माथि चाहिँ उहाँहरू जाँदै हुनुहुन्छ।
लगेर
लडिन्छ है, लडिन्छ है।
बिस्तारै लडिन्छ है
हावा आउँदा थियो।
हावाले पो फुकेर झार्ला जस्तो भयो अरूभन्दा पनि।
पुरा हावाले त।
खोज अनुसन्धान गर्नुहुने नारायण आङ्लाबाङ वंशावली संयोजक र डाक्टर कमल तिगेला दुईजना उहाँहरू यो तोप थुम्कीमा ओर्लिनु भएको थियो। त्योदेखि माथि चाहिँ उहाँहरू जाँदै हुनुहुन्छ।
लगेर।
तोप थुम्कीबाट देखिने यो दृश्यहरू यति सुन्दर, आकर्षक। यसमा अहिले बादल धुवाँ उडिरहेको अवस्थामा पनि यति राम्रो देख्न सकिन्छ। यो सबैभन्दा अग्लो डाँडा पनि मान्य बुझ्न सकिन्छ। यसलाई यहाँको ऐतिहासिक इतिहास खोज बारेमा चाहिँ हामी अगाडि बढिरहेछौँ। यसको बारेमा चाहिँ हाम्रो डाक्टर कमल तिगेला र आङ्लाबाङ वंशावली संयोजक नारायण आङ्लाबाङ पनि उपस्थित हुनुहुन्छ। उहाँहरूले वास्तविक यसको खोज अनुसन्धान गर्ने नै छन् र पुर्खाले पहिला चाहिँ यहाँनिर तोप राखेर चाहिँ पड्काउने, तोप हान्ने भन्ने थियो, तर यहाँ चाहिँ ढुङ्गा नै तोपको आकृति चाहिँ देखिएको छ। यसलाई चाहिँ यहाँ त्यही भएर तोप थुम्की भन्ने पनि एउटा प्रचलन छ।